लकडाउनको 21 गतेको दिन, आज 9-10 दिन, नौौँ दसौँ दिन कति दिन हो। म चाहिँ यो रिङ रोडमा यसो हिँड्दैछु, लकडाउन हेर्दैछु कसरी भएको छ भनेर। पुरै लकडाउन, मान्छेहरू फिट्टिकै निस्केको छैन। अत्यावश्यक गाडीहरू बाहेक अरू केही पनि चलिरहेको छैन। अहिले म ठ्याक्कै यो धोबीघाटनिर आइपुगेँ। सर पास बेगरका गाडीहरू कुनै पनि चलेको छैन। यहाँ एउटा मान्छे चाहिँ देखियो, यत्रोमा चाहिँ यहाँ एउटा मान्छे देखियो। यिनी पनि के सामान किनेर फर्किँदै गरे होला, यता पारिबाट औषधि पसल लिएर औषधि सौषधि लिएर निस्किँदै गरे होला। यस्तो छ काठमाडौँको बाटोहरू सबै सुनसान भएको छ। बेलुकी त निस्किन पनि डरलाग्दो, तपाईँको चाहिँ सधैँ एकदम कोलाहल झ्याउ झ्याउ भएको बाटोमा हिँडिरह पानी, बेलुकी त तपाईँको सुनसान, एकदम सुनसान हुन्छ। अँध्यारो सुनसान भएपछि हिँड्न पनि डरलाग्दो अवस्था चाहिँ डर लाग्दो रहेछ। सधैँ भिडभाडमा हिँडिरहेको बाटो एक्कासी सुनसान हुँदाखेरि त्यस्तो भएको छ। एकदम सुनसान छ काठमाडौँ पुरै चाहिँ यस्तो छ। फुट्ट फुट्ट गाडीहरू चलेको छ, ग्यासका गाडीहरू, पानीको, हस्पिटलको चलेको छ, त्योभन्दा अरू केही चलेको छैन। यो सानेपा हाइट हो, छैन, फिट्टिकै छैन मान्छे, एकदम सुनसान छ। ठाउँ ठाउँमा प्रहरीहरूको कडा चेकिङ छ, कडा चेकिङ। मैले तपाईँलाई काठमाडौँको लकडाउनको अवस्था कस्तो छ भनेर मैले देखाउने प्रयास गर्दैछु। अहिले यहाँबाट हामी बल्खु आइपुग्न लाग्यौँ। यो बल्खु हो, काठमाडौँ र ललितपुरको सिमानाको टुममा छौँ अहिले हामी। सुरक्षाकर्मी दाजुभाइहरूभन्दा अरू खासै कोही पनि देखिँदैन सडकमा। अब कलङ्की आइपुग्न लाग्यो। यस्तो छ हेर्नुहोस् कि कलङ्की आउन लाग्न साथ यी झोला बोकेका दाजुभाइहरू मेरो विचारमा केही गाडी पाइन्छ कि भन्ने हिसाबले चाहिँ यिनी साथीहरू यता बाहिर नाका निस्किने बाटोतिर गएर चाहिँ जाँदैछन्। ग्यास ट्याङ्कर, एम्बुलेन्सहरू के के पाइन्छ त्यहीमा चाहिँ त्यसरी निस्किँदा रहेछन्। साथीभाइहरू, हामी कलङ्कीमा आइपुग्यौँ। यो कलङ्कीको बिचको बाटो गयो भने हामी रिङ रोड उता स्वयम्भूतिर निस्किन्छौँ। यस्तो छ, ल हेर्नुहोस्, सधैँ भिडभाड हुने कलङ्की, जाम हुने, ट्राफिक जाम हुने कलङ्कीको अवस्था अहिले सुनसान छ। चोकमा ट्राफिक, एपिएफका प्रहरी साथीभाइ र जनपदका साथीभाइहरू सिवाय सुरक्षाकर्मीहरूभन्दा अरू केही छैन यहाँ। एकदम सुनसानपूर्ण छ। अब म तपाईँलाई यहाँबाट कलङ्कीतर्फ लाँदैछु। ए कलङ्कीमा छु, कालीमाटीतर्फ हामी छिर्दैछौँ यहाँबाट। ल हेर्नुहोस्, कलङ्कीबाट हामी यता कालीमाटी जाने बाटोतिर छिर्यौँ। सोल्टी मोड आइपुग्न लाग्यो। यस्तो छ तपाईँको एकदम सुनसान, सबै मान्छेहरू घरभित्रै लकडाउनको चाहिँ पालना गरेर सरकारले गरेको लकडाउनलाई एकदम स्वस्फूर्त तरिकाले स्वीकार गरेर घरमै अनुशासित भएर घरमै बसिरहेका छन् सबै हाम्रा साथीभाइ, सबै नेपाली जनताहरू। यो सोल्टी मोड हो। अब सोल्टी मोड हो यो। हेर्नुहोस्, यस्तो छ, पुरै सुनसान सोल्टी मोड ठ्याक्कै। त्यो पारी देखेको कालीमाटी हो। कालीमाटी हेर्नुहोस्, लकडाउनको दृश्य पुरै चाहिँ सुनसान छ। अत्यावश्यक सामग्री बोक्ने गाडी र अत्यावश्यक कामभन्दा बेगर कोही पनि यहाँबाट निस्किरहेको छैन बाहिर। पत्रकार साथीहरू पनि त्यति देखिया छैन जस्तो आन्दोलन कर्फ्यूहरूमा देखिन्थ्यो, त्यस्तो गरेर प्रेसका गाडीहरू कोही देखिया छैन। त्यस्तो कालीमाटीमा छौँ अहिले हामी। यो कालीमाटी हेर्नुहोस्, मौसम पनि यस्तो सफा छ, घाम लागिरहेछ। फट्टाफुट्टा गाडीभन्दा कोही छैन, अत्यावश्यक भन्दा कोही चलिरहेको छैन। टेको आइपुग्यो हामी। ल हेर्नुहोस्, यहाँ कडा चेक जाँच छ। तपाईँको अत्यावश्यक भन्दा अरू हिँड्न पाइरहेको छैन, हिँडिरहेको छैन।
छ। यो टेकुबाट गाडीहरू निस्किरहेको छ। यो हाम्रो यो के भन्छ कोरोना टेस्ट गर्ने टेकु हस्पिटलको अगाडिको बाटो हो यो। अब हामी त्रिपुरेश्वर आइपुग्न लाग्यौँ। ल हेर्नुहोस् त्रिपुरेश्वर बाटोको दृश्य लकडाउनमा कस्तो देखिया छ। ल जनता कर्फ्यू, जनता आफै सचेत भएर कोरोनाबाट बच्नको लागि घरमै बसिरहेको अवस्थामा सडकहरू सबै सुनसान देखिएको छ। आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने नारालाई साथ दिँदै सबैजना घरमा बसिरहेका छन्। यो त्रिपुरेश्वर, अहिले हामी ठ्याक्कै त्रिपुरेश्वरमा आइपुग्यौँ। कडा चेकिङहरू भइरहेको छ ठाउँ ठाउँमा। जनता आफै लकडाउनलाई स्वीकार गरेर बाटोमा निस्किएको छैन त्यति। हामी रत्न पार्कतिर जाँदैछौँ। त्रिपुरेश्वरबाट हामी रत्न पार्कतिर उक्ल्यौँ। एक दुईजना टुरिस्टहरू देखियो बाटोमा। साथीहरू पनि अब अल्पत्र परेर होलान्, प्लेन चलेको छैन, केही चलेको छैन, त्यसले गर्दाखेरि यस्तो छ। म तपाईँलाई सकेसम्म सबै देखाउन कोसिस गर्दैछु। अहिले साइड गेट अगाडि आइपुग्यौँ। यतापट्टि क्वारेन्टाइनको प्लेस बनाइराखेको रहेछ आर्मीले थुप्रो। यो साइड गेट। अब हामी न्यु रोड अगाडिनिर आइपुग्यौँ। कडा चेकिङ भइरहेको छ यहाँ। सधैँ झैँ वीर हस्पिटल अगाडि हामी सधैँ झैँ भिडभाड हुने ठाउँ हो यो। अब आउने रत्न पार्क। रत्न पार्क पनि ल हेर्नुहोस्, लकडाउनको बेलामा चाहिँ कस्तो देखिया छ रत्न पार्क हेर्नुहोस्। लकडाउनको अवस्थाको रत्न पार्क, सुनसान रत्न पार्क ल हेर्नुहोस्। फेरि सुरुदेखि भयो क्या, कन्टिन्यू भइरहेछ, कन्टिन्यू गर है। फोन पहिला अफ गर्नु पर्ने, गर्ने नि हो, बस्नु फोन आएन भन्छ। कति मिनट, हामी कति मिनट भयो? ठिक छ। यहाँ रत्न पार्क अगाडि आइपुग्यौँ, कट्यौँ पुरानो बस पार्क अगाडि। काठमाडौँ सहरलाई व्यवस्थित बनाएर बाटोलाई चाहिँ सहज तरिकाले हिँड्ने वातावरण बनाइयो भने काठमाडौँ धेरै ठुलो ठाउँ चाहिँ नरहेको मलाई अलिअलि त्यस्ता लाग्यो। एकैछिनमा हामी यहाँ आइपुग्यौँ। म तपाईँलाई अब सिंहदरबारतिर लाँदैछु। अब सिंहदरबार आउने बेला भयो। सिंहदरबारको दृश्य देखाउँदैछु, देखाउने वाला छु तपाईँलाई।
राम्रोसँग सुरक्षाकर्मी साथीहरूले बाटोमा चाहिँ नि सुरक्षा दिइराख्नु भएको छ। ल, यो सिंहदरबारको अगाडिको ठाउँ, हामी ठ्याक्कै सिंहदरबार अगाडि आइपुग्यौँ। यति लामो जाम हुने ठाउँ हो यो। तपाईँको अहिले यस्तो खाली भएको छ, लकडाउनले गर्दाखेरि कुनै पनि गाडीहरू चलिरहेको छैन। ल, प्ले कार्ड बोकेर सुरक्षाकर्मी हाम्रा साथी बस्नुभएको छ। ल हेर्नुहोस्, हामी माइतीघर आइपुग्यौँ। अब यो माइतीघर। अब म तपाईँलाई कोटेश्वरतर्फ लाँदैछु यहाँबाट। यो बबर महल हो। लकडाउनको बेलामा देखिएको दृश्य बबर महलको, यो बबर महल हो। यो चाहिँ अति राजधानीको व्यस्त ठाउँ भएर अलिक दुई चारवटा गाडीहरू देखिया छ यो ठाउँमा। ल हेर्नुहोस्, हामी बानेश्वर आइपुग्यौँ। लकडाउनको अवस्थामा सुनसान देखिएको यो दृश्य, अति सुनसान देखिएको दृश्य यो बानेश्वरको हो। ल हेर्नुहोस्, कहीँ कतै कोही पनि छैनन्, तैपनि यत्तिकै सुनसान भइरहेका छन् हाम्रा सडकहरू। सो यो हेर्दाखेरि मलाई के लाग्छ भने हाम्रो नेपाली जनता चाहिँ धेरै नै अनुशासित रहेछन्। अहिले राम्रो प्याकेज, राम्रो कुरा ल्यायो भने, सरकारले राम्रो कुरा ल्यायो भने मान्दा रहेछन् भन्ने चाहिँ मलाई यो दृश्यबाट लाग्यो। यो मिन भवन आइपुग्यो। अब हामी तिनकुने आइपुग्न लाग्यौँ। यहाँबाट अलिकति अगाडि देखिने दृश्य तिनकुने हो।
छैनन्, कोही निस्केका छैनन्। तपाईँहरू पनि ननिस्किनु होला, घरमै बसिराख्नु होला। Stay at home. जति तपाईँ घरभित्र बस्नुहुन्छ, कसैलाई पनि नभेटिकन, कसैसँग सम्पर्क नगरिकन जति तपाईँ एक्लै बस्न सक्नुहुन्छ रुममा, त्यति नै धेरै तपाईँ सुरक्षित हुनुहुन्छ। एउटा चाहिँ यो कोरोनाको विश्वव्यापी लडाइँमा चाहिँ तपाईँ एकदम सुरक्षित हुनुहुन्छ। जति तपाईँ घरभित्र बस्न सक्नुहुन्छ त्यति नै तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँलाई घरभित्र बस्न सक्नु भएन भने तपाईँलाई म घरभित्र बस्ने, घरमा बस्ने एउटा टिप्सहरू दिन्छु म। तपाईँ गमलामा फुल रोप्नुहोस्, तरकारी रोप्नुहोस्, घरहरू सफा सुग्घर गर्नुहोस्, पेन्टिङ डेन्टिङ गर्नुहोस्, अगेरा बगेरा गर्दै पनि बस्न सक्नुहुन्छ। तपाईँले अर्को कुरा नयाँ नयाँ उपन्यास, किताब अध्ययनहरू पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो तालिम सिपहरू तालिम गर्न सक्नुहुन्छ, अनलाइन पढ्न सक्नुहुन्छ। तपाईँले धेरै चिजहरू छ, त्यो गरेर तपाईँले चाहिँ घरमा भुल्न सक्नुहुन्छ, ताकि कोरोना सकिएर लकडाउन खुलिसकेपछि तपाईँको चाहिँ धेरै कुराहरू थप अझै तपाईँमा चाहिँ थपियोस्। लकडाउनलाई पनि तपाईँले घरमा बसेर फाइदामा बदल्न सक्ने धेरै कुराहरू पनि छन्। अब म यहाँबाट तपाईँलाई अहिले हामी कोटेश्वर आइपुग्यो तिनकुने काटेर। अब कोटेश्वरबाट म तपाईँलाई भक्तपुर जाने बाटोतिर लाँदैछु। यो बाटो पनि यस्तै सुनसान छ। यो भक्तपुर जाने बाटोतिर हामी लाग्यौँ। अहिले हामी लगभग यो जडीबुटी पुग्न लाग्यो। हेर्नुहोस्, सुनसान छ सडक, कोही पनि घरबाट बाहिर निस्केका छैनन्, त्यसैले तपाईँ पनि ननिस्किनु होला। अरू केही नगरे पनि तपाईँ घरमा रुममा बसेर योगा गरेर ध्यान गरेर मात्रै भए पनि तपाईँ बस्न सक्नुहुन्छ। लकडाउन पछि तपाईँले के गर्ने प्लानिङ गरेर त्यसलाई पनि तपाईँले एउटा फाइदामा बदल्न सक्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई चाहिँ जडीबुटी आइपुग्यो। जडीबुटीको अवस्था लकडाउनमा कस्तो छ भनेर म तपाईँलाई देखाउने प्रयास गर्दैछु। हेर्नुहोला, यस्तो छ। गर्मी छ, घाम लागेको छ टन्टलापुर, र पनि हाम्रा सुरक्षाकर्मी साथीहरूले चोक चोकमा ड्युटी बसिराख्नु भएको छ। कोही पानी खाजा केही पनि देख्दिनँ र पनि बसिराख्नु भएको छ। हामी लोकन्थली आइपुग्यौँ। यो ठाउँ लोकन्थली हो। भूकम्पमा चाहिँ 3 फिट भाँसिएको ठाउँ यही नै हो, यही गाईलाई हो। हेर्नुहोस्, यस्तो छ। मैले तपाईँलाई ललितपुरबाट काठमाडौँ हुँदै भक्तपुरसम्मको चाहिँ दृश्यहरू मैले तपाईँलाई सम्प्रेषण देखाउन खोज्दैछु। जस्ताको तस्तै तपाईँको सामु उतार्न खोज्दैछु। यो कुनै एडिटिङ गरेर, कुनै बनाएर गरेको दृश्य होइन, जस्तो छ फिल्डमा त्यस्तै नै मैले तपाईँहरूको सामु चाहिँ राख्ने प्रयास गर्दैछु। मसँग स्रोत साधन राम्रो नभए पनि जस्तो छ त्यस्तैले चाहिँ मैले तपाईँलाई यो देखाउन प्रयास गर्दैछु। हेर्नुहोला। अत्यावश्यक काम बाहेक तपाईँ बाट ननिस्किनु होला, कोही पनि निस्किरहेको छैन, हेर्नु होला बाटोमा। हेर्नुहोस्, तपाईँले देखिराख्नु भएको छ सुनसान बाटाहरू जस्तो छ, मैले तपाईँलाई त्यस्तै नै देखाउन खोजिरहेको छु। अहिले यहाँ पनि झोला बोकेर हिँडेको केही साथीहरू देखियो। उहाँहरू आफ्नो गन्तव्यतर्फ जानलाई केही भेटिन्छ कि भनेर उहाँहरू चाहिँ यता लाग्नु भएको होला सायद।
कहाँ जाने पुऱ्याइदिनु कहाँ जाने पुऱ्याइदिनु।
हो, हेर्नुहोस् साथीहरू, एक एक दिनसम्मका, दुई दुई दिनसम्मका बाटोहरू पनि हिँडेर घर गइरहेछ भन्ने कुराहरू सुनिन आइरहेका छन्। दिउँसो हिँड्न दिएन रे भनेर बेलुकी बेलुकी निस्केर 10 बजेपछि निस्केर घर जाने, हिँडेरै जाने, कोही बाइकमा जाने, आफ्नो स्रोत साधनहरू प्रयोग गरेर निस्केका कुराहरू पनि सुनियो सुरु सुरुमा। पछि अब ती साधनहरू लिएर निस्किने गाडी बाइक जे जे छन् तिनीहरूलाई चाहिँ फर्काइएको भन्ने चाहिँ सुरक्षाकर्मी साथीहरूबाट सुनियो पछि। र अहिले चाहिँ हिँडेरै आफ्नो गन्तव्यतिर गएको देखियो। हेर्नुहोस्, त्यो अगाडि देखिएको घर मैले दसौँ वर्ष भइसक्यो, त्यो घर त्यस्तै त्यस्तै जस्तो लाग्छ, त्यसको अगाडि आइपुग्यो। हेर्नुहोस्, तपाईँलाई मैले लकडाउनको बेलामा सुनसान काठमाडौँको मेन सडकहरू देखाउँदैछु। ल, चेकिङ कडा छ। अब म तपाईँहरूलाई यहाँबाट फर्काउने प्रयास गर्दैछु, अर्को बाटोबाट चाहिँ देखाउँदैछु। मैले यो दृश्य मेरो मोबाइलबाट लिइरहेको छु। मोबाइल मैले फ्लाइट मोडमा राख्न बिर्सेछु, केही गरी फोन आयो भने अटोमेटिक यो भिडियो अफ हुनेछ।
पुनः कोटेश्वरतर्फ ल्याउँदैछु। जडीबुटी आइपुग्यो हामी। अब कोटेश्वर आइपुग्न लाग्यो। कोटेश्वर आइपुग्यो हामी, कोटेश्वर आइपुग्यौँ। यो कोटेश्वर चोक हो, भिडभाड हुने कोटेश्वर चोकको लकडाउनको बेलामा देखिएको दृश्य हो यो। हेर्नुहोस् कस्तो छ। यहाँबाट हामी सातबाटोतर्फ जाँदैछौँ। यहाँ हेर्नुहोस्, सातबाटो जानेतर्फ हामी कोटेश्वरबाट हिँड्दैछौँ। लकडाउनको बेलामा देखिएको सुनसान सडक हो यो। जस्तो छ त्यस्तै म तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्दैछु।
हो यो। घरमै बस्नुहोला, सुरक्षित हुनुहोला। हेर्नुहोस्, बालकुमारी र गर्खु बिचको सडक हो यो। लकडाउनको बेलामा अवस्थामा सुनसान देखिएको सडक। कोरोनाबाट बच्ने मुख्य उपाय भनेको घरबाट बाहिर ननिस्किनु नै हो, अरू साथीहरूसँग सम्पर्क नगर्नु नै हो। त्यसैले कोही पनि घरबाट बाहिर निस्किरहेका छैनन् अत्यावश्यक काम बाहेक। त्यही भएर सबै सडकहरू सुनसान छ, खाली छ। त्यही भएर यो गर्खु हो, गर्खुबाट हामी सातो बाटो आइपुग्न लाग्यौँ। अब यो सातो बाटो हो। लकडाउनको बेलामा कस्तो देखिएछ ल हेर्नुहोस्, सुनसान सातो बाटो। ल हेर्नुहोस् है, सडकहरू सुनसान छन्, मान्छेहरू कोही पनि हिँडिरहेको छैन।
त पुनः आइपुग्यो हामी। अब म तपाईँलाई यहाँबाट जाउलाखेलतर्फ लाँदैछु। जाउलाखेल आइपुग्यो। यो जाउलाखेल लकडाउनको बेलामा देखिएको सुनसान जाउलाखेलको दृश्य हेर्नुहोस्। अब म यहाँबाट तपाईँलाई यता पुलचोकतर्फ लाँदैछु। पुलचोक निर हो यो, हेर्नुहोस् यो पुलचोक हो। साझा पेट्रोल पम्प अगाडि छौँ हामी अहिले। कुपण्डलको उकालो, यो कुपण्डल हो। साथीहरूलाई मैले लकडाउनको भ्यालीको अवस्था जस्तो छ त्यस्तै देखाउने प्रयास गरेँ, अन्यथा नलिदिनु होला।
गल्ती भए म यहाँहरूमाझ अहिले नै माफी माग्छु।